आजको भ्लग चाहिँ रहेको छ टाँडी टु रमितेसम्मको भ्लग छ। अब
फाइनली गाइज म गुराँसको बोटमा चढिसकेँ। अनि यहाँ अब म यसलाई, यो गुराँसलाई मैले व्यवस्था गर्नुपर्ने हुन्छ। यसलाई यसरी के चाहिँ खाने दाजु यसको?
So hello guys, what's up, it's me Siman Chamling, welcome to next episode of SCR vlog हैन। होप सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम ठिकठाकै छु। र आजको भ्लग चाहिँ रहेको छ टाँडी टु रमितेसम्मको भ्लग छ।
त्यहाँदेखि अरू त लाउनु पनि पाउनु पऱ्यो नि त।
अब भ्लग नलाएको पनि धेरै भयो। अब कन्टेन्ट युट्युब च्यानल त खोल्यो, तर अब भ्लगै हाल्नु पाइँदैन, कन्टेन्ट नै छैन होइन। अब त्यही भएर आज चाहिँ यसो रमितेसम्म गइदिउँ भनेको, अब त्यही नै हो, अब हेर्दै जानु होला होइन। अब चाहिँ यो चाहिँ के बत्ता खोला हो। अनि यहाँदेखि चाहिँ हाम्रो दाजु यहाँ हुनुहुन्छ, केपिसी दर्पण दाजु। अनि यो चाहिँ बत्ता खोला, यहाँ पुल निर्माण भइरहेको छ, बाटो निर्माण भइरहेको छ। अब हामी यहाँदेखि सरासर उँभो जानेछौँ। अहिले चाहिँ हामी आइपुगेको छौँ यो के भन्छ अरे माथि शनिबारे, यताबाट शनिबारे, अनि शनिबारेको यता भ्यू पोइन्ट भनौँ न, भ्यू पोइन्टमा आइपुगेको छौँ। अनि यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ यता माथि चाहिँ हो यो आइतबारे भन्ने, अनि यता बरबोटे हो। यो जुन छ नि यो डाँडा चाहिँ हाम्रो शरद दाईको हो। फेरि उहाँ चाहिँ त्यो डाँडा सबै, त्यो डाँडा सबै शरद दाईको हो। अनि यहाँ भनेको बरबोटे पर्छ। अनि यो भनेको अब हाम्रो टाँडीहरू हो, टाँडी बजारहरू। अनि त्यो टावर छ नि, टावर त्यो हो, त्यो टावर बरबोटे भन्छ। त्यो चाहिँ भनेको हाम्रो राजकुमार पनि के भन्नु, हाम्रो केपिसी दर्पणको क्यामेराम्यान हाम्रो राजकुमार सरको ससुराली पर्छ त्यहाँ बरबोटेमा। अनि त्यही नै हो, अब कन्टेन्ट भनेको यस्तै हो, कन्टेन्ट केही नै छैन। त्यही भएर अब हल्का दिनु यहाँ दाइले अब सायद मलाई लाग्छ ड्रोन सट हान्नुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। अनि त्यस पछाडि तपाईँहरूले के देखाउनु, अनि हामी चाहिँ यस्तो चिसो हावा, फिलिङ कुल कुल भइरहेछ हामीलाई। घाम लागे पनि यहाँ यता माथि रमितेतिर आएपछि क्या यस्तो केही तल गर्मी नै नहुने क्या, यस्तो बवाल हुन्छ कि यहाँ माथि आएपछि त तपाईँहरूले देख्न सक्नुहुन्छ यो डाँडा काँडा सब क्या, सब यो रमिते भन्छ। उ त्यो माथिको मिग्लाजुङ डाँडा हो। अनि यो साइडमा, यो साइड भनेको उता कुवापानी उता हो। अनि यस्तै हो। अनि लास्ट फिलिङ कुल कुल भइरहेछ। तल यस्तो गर्मी थियो कि अघि आमामा गर्मीले कस्तो भइरहेछ। अझ यहाँ माथि आएको रमिते आएको, आमा कस्तो बवाल बवाल भइरहेछ क्या। सो अब के भन्नु र होइन, अब भ्लगहरू पनि मेरो चाहिँ अब यस्तै यस्तै आउँछ होइन। अब क्यामेरै अब के भन्नु, फोनको क्यामेरा त अब होइन राम्रो त क्वालिटी दिन सक्दिनँ, र पनि अब केही छैन, म तपाईँहरूलाई देखाउँदै जानेछु, तपाईँहरूले हेर्दै जानु होला। हाम्रो यहाँ दाजु केपिसी दर्पण दाजु, तल भनेको हाम्रो धोबेन भन्दा टाँडी हो। अनि यहाँ मेरो क्यामेरा यस्तो यो जोतको क्यामेराले देखिँदैन, त्यहाँ नेसलुङ छ। आज त्यहाँ नेसलुङमा के ऊ छ भन्दै थियो, त्यहाँ घन्टी पनि बजिरहेछ। अनि अब आज होलीको दिन, अब हामी त होली पनि मनाइँदैन होइन, बालै छैन हामी। अनि त्यही भएर अब यसो माथि रमिते माथि हावा खान आएको जाउँ। अलराइट गाइज, गयो।
ड्रोन सोन भिडियो सिडियो हल्का सल्का हानेर अब यहाँदेखि हामी सिधै उँभो जान्छौँ। माथिदेखि यहाँ पुरै आइरहेछ, पिकअप आइरहेछ माथिदेखि यत्रो कुचो बोकेर। अनि यहाँदेखि उँधो हो बाटो जाने, यस्तो यस्तो हो। अब चाहिँ हामी यहाँदेखि सिधै माथि आइतबारे बजारमा जानेछौँ। त्यही नै हो, अब हेर्दै जानु होला। अहिले चाहिँ हामी आइपुगेको छौँ। यो कहाँ हो यो जङ्गल? यस्तो जङ्गलै जङ्गल छ यार। त्यो हामी चाहिँ अहिले यता आइतबारे बजारदेखि पनि कटेर माथि नै यता यो छेडी स्कुल भन्छ, छेडी स्कुलदेखि पनि यता छिरिसकेको छौँ। अब हामी खोइके डाँडा भन्ने जान्छ, त्यहाँ डाँडामा रिसोर्टहरू छ अरे, बन्द गरेको, अब त्यहीँ जान्छौँ हामी। त्यो लास्टै खतरा जङ्गल रहेछ क्या, म फर्स्ट टाइम आएको यो चाहिँ। अनि फर्स्ट टाइम आएको यस्तो खतरा जङ्गल रहेछ, बाटो पनि यस्तो रहेछ। अब दाजु पनि यार यहाँ दिइराख्नु भएको छ यार। सो फाइनल्ली गाइड्स हामी चाहिँ यहाँ लेक डाँडा भन्दो रहेछ यो ठाउँलाई। अनि लेक डाँडामा हामी आइपुगेको छौँ। यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यहरू यस्तो छ। अनि त्यो होला सायद त्यहाँ छ, त्यो भनेको आइतबारे बजार भयो। अनि यता शनिबारे छ, यता भनेको डाँडा काँडा सब यो चाहिँ रमिते। अनि यहाँ रिसोर्टहरू बन्दै रहेछ, निर्माण हुने क्रम जारी छ। अनि हामी चाहिँ चिसो हावा खानु तलदेखि यहाँ आइपुगेको छौँ। ड्रोन सट सो दाजु, हाम्रो दाजु यहाँ ड्रोन उडाउने काममा बिजी हुनुहुन्छ। गयो केपिसी दर्पणको ड्रोन। आम्मा कत्रो बोका यार, त्यो खतरा तर यो त लामकाने रहेछ। के देखाउनु अब तपाईँहरूलाई, देखाउनु त अब के देखाउनु र, यी सबै डाँडा काँडा। अरू कुरा जे भयो भने, जे जस्तो भयो भने होइन, जे जस्तो भए पनि गर्मीको बेला तल यस्तो गर्मी भइरहेछ अहिले होइन, पुरै अघि म लास्टै गर्मी भइरहेको छ, अहिले यस्तो बबाल फिल भइरहेछ क्या, लास्टै चिसो ठाउँ छ क्या यो चाहिँ, लास्ट चिसो हुन्छ। अनि अब त्यही नै हो, गर्मीको बेला तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। यसलाई के लेक डाँडा भन्दो रहेछ, यहाँ आउनु सक्नुहुन्छ। अनि यता कता अरे हाम्रो दाजुको यहाँ पनि जग्गा छ अरे। हाम्रो दाजु केपिसी दर्पण दाजु यस्तो खतरा हो कि अब यता पनि कहाँ कहाँ छ भने त छ अरे होइन, छ अरे यतै कता हो, तर थाहा चाहिँ छैन दाजुलाई चाहिँ। अनि ऊ त्यो परको डाँडाको पनि, त्यो डाँडा पनि सबै त दाजु के यस्तो के भन्नु यार, भूमिपति हो नि त हाम्रो दाजु यार। अनि यहाँ रिसोर्ट बनिरहेको रहेछ, रिसोर्ट नै होला, रिसोर्ट नै होला। अब यस्तै हो पहाडको ठाउँ होइन, पहाडको ठाउँ यस्तै नै हो। म यता गइरहेको छु क्या, केही छ कि होइन बा, कतै केही भेटाइहाल्छ कि भनेर गइरहेको छु, तर लास्टमा गएर केही रहेन रहेछ सबै। यो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यो मिक्लाजुङ डाँडा जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँ यस्तो रहेछ, यो रिसोर्ट बनाउँदैछन्, केही रहेन रहेछ हौ। उही तल गर्मी, त्यही अब तल गर्मी हुँदा चाहिँ यहाँ अब आएर यसो बस्नुको लागि चाहिँ राम्रो हुने रहेछ। अनि त्यस्तै नै हो, अरू कुरा त्यस्तै हो।
लेक डाँडामै छौँ। अब यता माथि टावर एनसेलको हो कि एनडिसीको हो, भ्यू टावर चाहिँ नसोच्नु होला, एनसेलको हो कि एनडिसीको टावर हो होइन। त्यहाँ हामी गएर त्यहाँदेखि केही दृश्यहरू देखिन्छ कि भन्ने आशमा हामी जाँदैछौँ। त्यही नै हो। यता चाहिँ धरान धनकुटा, धरान त होइन धनकुटा, धनकुटा सायद यता बुधबारे सुधबारे के के होला, मजाले देखेको छैन। पहाड चढ्नु पर्ने रहेछ पुरै। यहाँ छ टावर चाहिँ।
जानु माथि
दाजु यहाँ हुनुहुन्छ, दाजुले जानु त भनिसक्नु। अब फाइनली हामी चाहिँ
खै यो बाइक कसरी आयो त हेर त।
यो डाँडामा आइपुगेको छौँ। यहाँ बाइक कसरी आयो भन्दाखेरि उता बाटो होला नि त। यो चाहिँ के को टावर दाजु?
यो खै के हो?
यो म थाहा पाइदिइहाल्छु यहाँ किन यार। सो हामीले तल यो छेडीदेखि देखिने एउटा खतरा घर चाहिँ यही रहेछ। यो यस्तो बवाल देखिन्छ कि तलदेखि, तर यहाँदेखि हेर्दा त खासै राम्रो चाहिँ होइन रहेछ। अनि अब यो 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 डाँडा जहाँसम्म लाग्छ यो डाँडा होला मिक्लाजुङ डाँडा होइन दाजु? उयो होइन। अनि त्यो अनि यता छ जौबारी, जौबारी भनेको यता छ। यहाँ तपाईँहरूलाई यो मेरो गाँड गुलाती क्यामेराले देखाउनु त अब त्यस्तै हो, र पनि अलिअलि देखिन्छ। यो हो जौबारी। अनि त्यहाँदेखि चाहिँ हामी जौबारीदेखि सिधा उता जान्छ, कता जान्छ लाखोला, लाखोलाको सिरान लगभग त्यतैतिर पर्छ। अनि यो हामी अहिले चाहिँ डाँडामा आइसकेको छौँ। अनि यस्तो होइन, तर तल हाम्रो तलतिर यतिको हिँड्दाखेरि लास्टै गलिने, तर यहाँ माथि चिसो भएर होला गलिँदैन पनि क्या, यत्रो माथि हिँड्दा पनि। अनि यो भनेको सोलर होला। यो त ऐसेलु होइन दाजु? यहाँ ऐसेलु पनि रहेछ है। Look at the view guys, this is ऐसेलु। फलेको चाहिँ छैन होला तर। अनि त्यही नै हो। अब यस्तो सबै हो भनेको डाँडा काँडा। यता चाहिँ अलिक तल तल छ चाहिँ आइतबारे शनिबारे, अनि त्यहाँ सुँगुरे भन्ज्याङ छ, यहाँ के भन्छ यसलाई क्यामुने हुँदै हुँदै अब यतातिर जानु पर्यो भने चाहिँ यता फेरि अर्कै जिल्ला, यता धनकुटा, धनकुटादेखि यता आउनु भनेको पाँचथर। यो मिक्लाजुङ डाँडाको ठ्याक्कै तल उतापट्टि चाहिँ पाँचथर पर्छ। अनि पाँचथर हो त्यहाँदेखि उता, अनि यता यता भनेको।
मैले यिनी हान्दा पनि भरे मिलाइहाल्छु नि।
अब चाहिँ हामी यो लेक डाँडाको यहाँको टपदेखि ओह्रालो झर्दैछौँ। भ्यू राम्रै देखिन्छ होइन, तर अहिले अब तुवालो लागिरहेछ, त्यही भएर पनि हो भ्यू अब यस्तै भइहाल्यो। अनि अब हाम्रो दाजु त दाजु भइहाल्नु भयो नि यार। 1000 सब्सक्राइब बोक्ने, 1000 लगभग 1100 पुग्यो होला नि दाजु, 1100 सब्सक्राइबर हुने मान्छे पो त हो केपिसी दर्पणको ओनर शरद चामलिङ राई। सो हामी त्यो माथिको लेक डाँडादेखि फर्किसकेको छौँ। अनि यहाँदेखि चाहिँ एउटा यस्तो बबाल भ्यू पोइन्ट रहेछ होइन, तपाईँहरूले देख्नुहुन्छ। अब म देखाउँछु। यहाँ चाहिँ यस्तो यस्तो ढुङ्गा रहेछ। यहाँदेखि ड्रोन हान्नु ने
ड्रोनमा कति छ?
5 सेकेन्डको यार। यहाँ ढुङ्गा रहेछ यस्तो, अनि यहाँदेखि चाहिँ यस्तो गरेर तल झऱ्यो भने चाहिँ अब सिधै तल खोल्सीमा होला। अनि ठाउँ चाहिँ बवाल नै हो होइन, यता चाहिँ बवालै रहेछ, त्यो माथि पनि बवालै हो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो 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 जुन यो पिन्डुलाङ्स छ नि, यो पिन्डुलाङ्स, यो बारीहरू, यो चाहिँ लावापार भन्छ। लावापार हाम्रो मेरो बाजेको दाजुको चाहिँ बाजे त्यहाँ बसेको हो क्या दाजु।
बसेको
मेरो चाहिँ बाउ त्यहीँ जन्मेको हो, बाउ ड्याडी त्यहीँ जन्मिनु भएको हो त्यही ठाउँमा। तर म त्यहाँ आजसम्म एकचोटि पनि गएको थिइनँ त्यस्तो फेरि म आजसम्म म त्यहाँ गएकै छुइनँ। अनि त्यहाँदेखि अब हामी यो कहाँ जङ्गल जङ्गल कहाँ जाँदैछ भनेर तपाईँहरू सोच्नुहुन्छ होला होइन, सोच्नु पक्कै पनि हुन्छ। हामी चाहिँ यहाँ माथि यस्तो हेरेको टक्क लाएर यार, यस्तो हेरेको यो दाजुले हेरेको गुराँस छ क्या अब आम्मामा। अनि त्यहाँदेखि अब त्यो गुराँसलाई हामीले मिलाएर त्यसलाई व्यवस्था हान्नुपर्ने हुन्छ। त्यो गुराँस मिलाएर अब टिपेर त्यसलाई व्यापार सेलिङ हानिदिनु पर्ने हुन्छ। तर यहाँ मान्छे आयो भने पो त यार सेलिङ होइन यार। फाइनली हामी चाहिँ
के कहाँ छ
गुराँस टिपेको टिपै होला जस्तो छ होइन।
यो पनि हाल्नु
के यो हाल्ने नि यार, भ्लग हो नि त के यार, this is personal vlog. So यसरी उफ्रिनु पर्ने हुन्छ म यहाँ। अनि अब त्यो गुराँसको बोटमा कसरी चढ्ने भन्ने हाम्रो एकदम ठुलो तर सानो सानो है दाजु।
क्यामेरा चाहिँ याद छ नि।
तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ यस्तो यस्तो यसरी छिर्नुपर्छ। फेरि भ्लग बनाउनु कम्ती गाह्रो छ, तपाईँहरूलाई सजिलो जस्तो लाग्छ होला, तर भ्लग बनाउनु भनेको नि त्यो गोरु जोत्नु भन्दा पनि साह्रो काम हो भ्लग बनाउने। हेर्नु त यस्तो भित्रभित्र छिरेर बनाउनुपर्छ भ्लग, सानो गाह्रो हुन्छ। अनि तपाईँहरू एक सब्सक्राइब हानिदिनु पनि हानिदिनुहुन्छ मलाई थाहा छ, हानिदिनुहुन्छ मलाई थाहा छ कि त्यो कुरा। तर यहाँदेखि फोन चाहिँ अचानक छोडी झऱ्यो भने चाहिँ अनि मलाई फेरि मेरो सुड्डो त नभनौँ, ड्याडीले टान गुलेली हुने आइन्छ। फाइनली गाइस हामी यो गुराँसको बोटमा आइपुगेको छौँ। अब हामी तपाईँहरूलाई गुराँस टिपेर चक्लेटी फ्लेभरमा देखाउनेछौँ। सो फाइनली गाइस म गुराँसको रुखभित्र बोटमा चढिसकेँ। अनि यहाँ अब म यो गुराँसलाई मैले व्यवस्था गर्नुपर्ने हुन्छ। यसलाई यसरी भाँचेर, तर यहाँ मान्छे आयो भने चाहिँ तनाव हुन्छ। के चाहिँ खाने दाजु यसको?
खानु हो क्या, औषधि हो क्या यो। अमिलो अमिलो मिठो छैन,
यो सेतो सेतो
सबै खाने हो क्या।
यसको अमिलो गाइस, लास्टै अमिलो छ।
कहाँ औषधि मिठो छ त नि? यो डायरियाको औषधि हो क्या।
आमामामा गाइस, हेर्दा मात्र यो राम्रो रहेछ, तर पनि डाइरियाको औषधि खाइदिउँ न, डाइरिया नचले पनि। तर यार डाइरिया चलाइदियो भने पो तनाव हुन्छ त फेरि। दाजु त्यहाँ पुरै दिइराख्नु भएको छ। अनि म चाहिँ यहाँ जुत्ता सुत्ता खोलेर
अमिलो अमिलो
यसको कलर त रातो पो आउँदैछ त, हेर्नु त।
त्यो रस फालेर के चाहिँ खान्छ नि?
अनि रस फालेपछि तितो जान्छ नि त यार। सो फाइनल गाइस
यसको रस हो क्या, रस हो, औषधि नै यसको रस हो यो। त्यो रसै फालेर के खान्छ भने यस्तो खाइहाल्नु।
हामी साह्रै अमिलो छ्या। यत्रो हाम्रै यो मिक्लाजुङमा छ यत्रो गुराँसको बोट, त किन हामी तिनजुरे जानु गुराँस हेर्नु होइन दाजु? हामी यहीँ आएर हेर्दा भइगयो नि त। यसरी यहाँ त तिनजुरेमा त गयो भने त्यो कति 1505 होइन, एउटा फुलको 1505। यहाँ आयो भने फ्रीमै हामी पाइन्छ। अहिले जग्गा धनी आयो भने चाहिँ म चाहिँ जान्दिनँ यार। अब टिप्नु होला नि त, टिप्नै त आएको हो यार। अब मेरो यहाँदेखि फोन झऱ्यो भने के हुन्छ मलाई थाहा छैन, तर पनि मैले तपाईँहरू सक्नुहुन्छ। अनि म चाहिँ यहाँ गुराँसको बोटमा चढेको। अब यता यता माथि माथि भन्छ सबै गुराँसै हो। ल म चाहिँ अहिले गुराँसको बोटमा छु। यो गुराँसको बोटमा खजुर फलिरहेछ क्या, हेर्नु न। अब तपाईँहरू पत्याउनु हुँदैन, पत्याइहाल्नुहुन्छ। खजुर यो अलिक काँचो खजुर चाहिँ यस्तो छ, पाकेपछि रातो हुन्छ नि दाजु।
खजुर यस्तै हुन्छ नि त, यहाँ पनि छ। ए गुराँसको बोटमा खजुर क्या कस्तो क्या। तर मलाई थरथर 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 लागिरहेछ। म पनि आएँ दाजु। मलाई यत्रो यो गुराँसको बोटमा चढ्नु लाएर लास्टमा चाहिँ दाजुले मलाई छोडिकन जानुभयो कि, तर पनि मलाई केही छैन होइन, छोडिकन जानुभयो। तर झन्डै म लडेँ पनि होइन, एउटा हाँगा भाँच्यो। अब फेरि यस्तो उकालो हिँड्नुपर्छ। भ्लग बनाउनु कहाँ सजिलो छ र हजुर, यस्तो यस्तोमा हिँड्नुपर्छ। अब मेरो मेहनत देखाइदिनु न दाजु, मेरो मेहनत, आजको मेरो मेहनत यार। What a view guys. फेरि हामी त्यो तलको त्यो गुराँस सुरास टिपेर आइसकेको छौँ यता माथि। मेरो आजको
के
तपाईँहरूले देख्न सक्नुहुन्छ है, this is called गुराँस, नेपालको राष्ट्रिय फुल गुराँस, रोडोडेन्ड्रन।
यहाँबाट स्टार्ट भइसक्यो भ्लग त।
अहिले चाहिँ हामी माथि त्यो अघिको ठाउँमा पुगेर तल शनिबार दिगाली माथि जितपुर भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँ हाम्रो पासिएको घर छ, हाम्रो दिलकुमार पासिएको घर।
हुन्छ बासे।
अनि यहाँदेखि चाहिँ अब हामीले चट्टसँगले मिलाएर चट्ट लाएर घाँस लानुपर्ने हुन्छ, पाउँछ होला। सो अब कतिवटा अब मलाई यहाँ दाइले के लिनु पठाइरहेछ र म जान्छु। यहाँदेखि तल तल तलको भ्यू पनि देखिन्छ। यहाँ तल भनेको हाम्रो टाढी हो। अनि मैले चाहिँ चाउचाउको व्यवस्था हानिसकेँ। अब यसलाई लगेर टक्क लाएर यहाँ दाजुलाई भोक लागेको अरे, दाजु स्कुलदेखि आएर हामी सिधै माथि आएको। त्यही भएर मैले त भात खाएर आएको, मलाई खासै भोक लागेको थिएन। दाजुलाई चाहिँ भोक लागेको अरे। अनि मिलाएर यसलाई हामीले व्यवस्था हान्नुपर्ने हुन्छ। अनि हाम्रो पासे यहाँ हुनुहुन्छ। के छ पासे,
हाम्रो भतिजले चाहिँ बर्बादै गरेको छ कि यहाँ।
सन्चै हुनुहुन्छ? कस्तो बर्बाद हौ, सन्चै हुनुहुन्छ?
ल्याउनु चाउचाउ चाहिँ यहाँ फोटो चाहिँ नखिच्ने यहाँ विरोध छ हिजो
र अब हामी यसलाई
त्यो चाहिँ नहाल है।
के हौ यार, कस्तो यस्तो त हाल्ने हो त।
नहाल।
अहिले चाहिँ हाम्रो यो पासिएको छोरा, हाम्रो कान्छा छोरा, भाइको नाम के हो? भाइ नाम के हो?
मेरो नाम शिला।
सिलास भाइ हो। अब यो सिलास भाइको साइकल, म साइकल भ्लग हान्छु अब। त्रिदेव जोशीले जस्तो साइकल भ्लग दिइरहेको छु होइन। यस्तो अति मजा, भेले साइकल चाहिँ होइन, यो अर्कै साइकल हो, तर अति मजा हुने रहेछ। ए यहाँदेखि चाहिँ नजाउँ होला, साइकल पेलिरहेको छु म यहाँ। हाम्रो भाइको साइकल पाएँ मैले। यहाँ साइकल भ्लग, आज साइकल भ्लग पनि भयो, मोटो भ्लग पनि भयो, सबै भ्लग भयो। हाम्रो कान्छा यहाँ म साइकल पेलिरहेको छु होइन। अब त्यही नै हो। कहिले किनेको कान्छा साइकल? अनि हाम्रो दाजु र पासे यहाँ हुन्छ। साइकल भ्लगै साइकल भ्लग। यो भनेको चिलाउनेको बोट भन्छ, यो पनि सबै सरदाजहरूको। अनि हामी चाहिँ आज यसो यहाँ हावा खानु भनेर आएको होइन। सो त्यही नै हो। अब म यहाँदेखि उता चाहिँ जाँदिनँ होइन, म यहाँदेखि उता जाँदिनँ किनभने यहाँ जे पनि हुनसक्छ, मलाई डर लाग्छ क्या, यहाँ तर्साउँछ अरे भन्ने सुनेको होइन, त्यही भएर डर लाग्छ क्या मलाई। अब एक्लै जानु कसरी जानु होइन, त्यही भएको कारणले अब म यहाँदेखि फर्केँ होइन, फर्केँ।
तपाईँको।
अब चाहिँ हामी यहाँ दाजुको यो सब भनेको सब हाम्रो शरद दाईको प्रोपर्टी हो। यो डाँडाहरू छ जति देख्नु सबै हो शरद दाईको। अनि अब यस्तै हो आजको भ्लग चाहिँ होइन। Thanks for watching. मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यस पछाडि मन परेन भने सब्सक्राइब चाहिँ हानिदिनु होला क्या। तर साँच्ची भनेको तपाईँहरूको साथ सपोर्ट मायाले।
होइन। अब अगाडि बढ्नु पऱ्यो, म तपाईँहरूले बढाइदिनु पऱ्यो, त्यही नै हो। अनि अब आजको लागि यति नै, अनि नेक्स्ट भिडियोमा म भेट्नेछु।